जान चाहनुहुन्छ भने आजको भिडियो तपाईँको लागि हुनेछ, तपाईँको फाइदाको लागि हुनेछ। सो गाइज, आजको पालोमा Koshi AC with sofa seat day सर्भिसको। ओके गाइज, यति बेला म लास्ट प्रोफाइलमा छु। रातो अक्षरमा कोशी लेखिएको छ। न्यू कोसीमा Koshi AC with sofa seat new day गाडीको चाहिँ इन्टेरियर रिभ्यू दिन गाडीभित्र आइरहेको छु। हुनाले त्यति धेरै इन्डिकेटर छैन, यहाँ डिक्कीको माथि मात्रै एउटा इन्डिकेटर दिएको छ। Hello everyone, welcome to the brand new episode of Rabin Vlog YouTube channel. नयाँ नयाँ डिलक्स बसहरूको बारेमा भिडियो बनाउने क्रममा आज पनि एउटा डे गाडी रहेको छ, जुन धरान सिन्धुली काठमाडौँ चल्ने गर्दछ। गाडीको नाम चाहिँ Koshi AC with sofa seat रहेको छ। डे सर्भिसको गाडी रहेको छ। निकै नै सानो चिटिक्क परेको कोशी कम्पनीको गाडी। यस गाडीको बारेमा आज तपाईँहरूलाई हामी एक्सटेरियर र इन्टेरियर रिभ्यू दिन गइरहेका छौँ। यदि तपाईँहरू धरानदेखि सिन्धुली हुँदै काठमाडौँ जान चाहनुहुन्छ भने आजको भिडियो तपाईँको लागि हुनेछ, तपाईँको फाइदाको लागि हुनेछ। कृपया रबिन भ्लग युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। सो गाइज, आजको पालोमा Koshi AC with sofa seat day सर्भिसको day बिहानै मर्निङमा जाने गाडीको बारेमा हामीले जानकारी दिन गइरहेका छौँ। यस गाडीको बारेमा हाम्रो धेरै गाइजहरूले चाहिँ भिडियो बनाउनु अगाडिदेखि नै गाडी चाहिँ ग्यारेजमा, वीरगन्ज ग्यारेजमा हुँदादेखि नै कमेन्ट गरिरहनु भएको थियो। गाडी निक्लेको पनि भर्खरै हो, दुई टिप जस्तो मात्रै चलेको छ। सो आज हामीले यस गाडीको भिडियो बनाउन गइरहेका छौँ। फ्रन्ट प्रोफाइलमा छु म। कोशी नेपालीमा लेखिएको छ ठुलो बोल्ड अक्षरमा, new Koshi AC with sofa लेखिएको छ। अनि दायाँ र बायाँ नयाँ निकै नै आकर्षक लुकिङ ग्लास दिएको छ। दुईपट्टि साइडमा धरान सिन्धुली काठमाडौँ लेखिएको छ। त्यसै गरी प्रदेश नम्बर 102 002 ख 0466 नम्बरको गाडी रहेको छ guys, Koshi AC with sofa seat. त्यसै गरी यस पश्चात गाडीको दायाँपट्टिको प्रोफाइल अर्थात् ड्राइभर सिटपट्टिको प्रोफाइल देखाउन गइरहेको छु म। सेतो र निलो आकर्षक पेन्टमा सजिएको गाडी छ। सेम सानो गाडी हो, एसी गाडी, नाइट गाडी ठुलो छ, त्यसकै सानो गाडी हो, पेन्ट एउटै छ, सानो ठुलो मात्रै हो गाइज। त्यसै गरी यो चाहिँ डे सर्भिसको गाडी भएको हुनाले त्यति धेरै इन्डिकेटर छैन, यहाँ डिक्कीको माथि मात्र एउटा इन्डिकेटर दिएको छ गाइज। त्यसै गरी यो चाहिँ दायाँ बायाँपट्टिको प्रोफाइल रहेको छ। माथि छतमा चढ्नको लागि भर्याङ साइड लेडर, निकै नै आकर्षक पेन्टमा सजिएको गाडी छ। New Koshi AC with sofa seat, सानो मिनी गाडी। ओके गाइज, यति बेला म लास्ट प्रोफाइलमा छु। रातो अक्षरमा कोशी लेखिएको छ। New Koshi AC with sofa seat पछाडिपट्टिको profile रहेको छ। यो गाडीले पछाडिबाट हेर्दा यस्तो देखिन्छ। गाडीको एक्सटेरियर रिभ्यू पछि तपाईँहरूलाई इन्टेरियर रिभ्यू दिन गाडीभित्र जाँदैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ओके गाइज, यति बेला म Koshi AC with sofa seat new day गाडीको चाहिँ इन्टेरियर रिभ्यू दिन गाडीभित्र आइरहेको छु। हामीलाई जहाँसम्म जानकारी छ, जानकारी पाएअनुसार धरानबाट काठमाडौँ चल्ने डे होस् या नाइट होस्, सोफा सिट भएको गाडी पहिलो गाडी हो यो। New Koshi with sofa seat day बसको गाडी रहेको छ। निकै नै आकर्षक निलो कलरको सोफा सिट रहेको छ गाडीमा, देख्न सक्नुहुन्छ, बिल्कुलै नयाँ छ। गाडीको सिटबाट प्लास्टिक पनि हटाएको छैन अहिलेसम्म। So guys, new Koshi AC with sofa सिटमा 30वटा चैने आरामदायक निलो कलरको सोफा सिट रहेको छ, जसमा सुतेर बसेर तपाईँ धरानदेखि सिन्धुलीको बाटो हुँदै काठमाडौँसम्म सरर यात्रा गर्न सक्नुहुनेछ। हामीले अगाडि तपाईँहरूलाई जानकारी गराइसक्यौँ, गाडी बिल्कुलै नयाँ हो, भर्खरै एक दुई ट्रिप मात्रै लागेको छ गाडी।
लन्चिङमा पुरै। तेल चाहिँ साह्रै कम खान्छ कि है। गाडीको 77 गाडी कुदाए अनुसार।
त्यसै गरी new Koshi AC with sofa सिटमा तपाईँ पेसेन्जर महानुभावहरूले पाउनुहुने सेवा सुविधाको बारेमा जानकारी दिनुपर्दा सानो चिटिक्क परेको गाडीमा तपाईँहरूले आकर्षक परेको र्याक पाउनुहुनेछ, जसमा सामान लगेज राखेर तपाईँहरू भरपर्दो यात्रा गर्न सक्नुहुन्छ। दायाँ र बायाँ दुवैपट्टि साइडमा आकर्षक र्याक रहेको छ। त्यसै गरी गाडीमा चाहिँ गर्मी भएको खण्डमा हावा खानको लागि फ्यान दिएको छ। प्रत्येक सिटमा फ्यानको हावा खाँदै तपाईँहरू यात्रा गर्न सक्नुहुनेछ। त्यसै गरी तिर्खा लागेर पानी खाने अनि पानीको बोतल राख्ने ठाउँ पनि दिएको छ। त्यसै गरी तपाईँको मोबाइल चार्ज गर्नको लागि मोबाइल चार्ज गर्ने ठाउँ पनि दिएको छ। त्यसै गरी Koshi AC with sofa seat day गाडीमा तपाईँले यात्रा गर्दा क्याबिन भित्रैपट्टि सानो चिटिक्क परेको 32 इन्चीको एलइडी टेलिभिजन सेट पाउनुहुनेछ, जसमा गीत सङ्गीत सुनेर फिल्महरू हेरेर तपाईँ पेसेन्जर महानुभावहरूले धरानदेखि सिन्धुलीको बाटो हुँदै काठमाडौँसम्मको आरामदायी रमाइलो यात्रा गर्न सक्नुहुनेछ। र फाइनली अन्तमा जानकारी दिनुपर्ने कुरा, तपाईँहरू Koshi AC with sofa seat गाडीमा डे टाइममा चाहिने धरानदेखि काठमाडौँ जाँदाखेरि यसरी सोफा सिटमा चाहिने बसेर एसीको चिसो हावा खाँदै यात्रा गर्न सक्नुहुनेछ। गाडीको मध्यभागमा रहेको एसी छ, जसले गाडीभरि चिसो प्रदान गर्दछ। पेसेन्जर महानुभावहरूलाई यात्रा गर्न सहज हुने गर्दछ। एसी रहेको छ। एसी विथ सोफा सिट गाडी